यो नेपाललाई 9 वर्षमा संसारकै धनी देश कसरी बनाउन सक्छौँ हैन, अलिकति यो सबै नेपाली मिलेर संसारभरि गुरु राष्ट्रको रूपमा हामी कसरी विकास गर्न सक्छौँ, हामी हरेक गाउँका युवा कसरी मिल्न सक्छौँ, एकजुट भएर हाम्रो गाउँलाई स्वर्गको बगैँचा कसरी गर्न सक्छौँ, आध्यात्मिक र वैज्ञानिक क्रान्तितिर र राष्ट्रको सामाजिक आर्थिक र एउटा सांस्कृतिक पहिचान क्रान्तितिर म लाग्ने जानकारी पनि दिन चाहन्छु।
अनि तपाईँ यसरी जुन चाहिँ अभिव्यक्ति दिइराख्नु भएको थियो गृह प्रशासनमा जुन चाहिँ सत्तामा भएका एउटा बहालवाला मन्त्रीलाई जसरी कसको उस्काहटमा अथवा कसको बहकाइमा आएर तपाईँले यसरी भन्नुभयो?
अनि मलाई कसैले बस्काएर कसैले उस्काट गरेर पनि होइन, मलाई चाहिँ त्यो आफैभित्र पनि हुन्छ नि त, दुःख लाग्छ नि त यार। आफ्नै दाइले गृहमन्त्री छन् होइन, अनि आफूलाई लगेर हिरासतमा राखेको छ, फसाउनु खोजेको छ रातभरि होइन। अर्को दिन सन्दीप के भयो किन भन्दाखेरि सन्दीप लामिछाने केसमा अलिकति दाइहरूको पनि गल्ती त हो नि त, दाइहरूले पनि त पहिला बुझ्नुपर्ने हो नि त होइन। त्यही भएर मलाई त्यति साह्रो भन्दा पनि मैले नभन्नुपर्ने, मैले जुन शब्दहरू डक्टर भएर यसरी नभन्नुपर्ने है, म अलिकति सभ्य हुनुपर्ने, म त्यसको लागि माफी चाहन्छु। तर बुझ्न चाहिँ दाइहरूले पनि बुझ्नुपर्ने हो, जुन तरिकाले हामीलाई हिरासतमा राखियो थुनियो, यो पनि गलत थियो, म त्यो पनि भन्न चाहन्छु। राष्ट्र बनाइने कि संसारको गुरु राष्ट्र अलिकति गुरु बनाउनु पऱ्यो नि त। नेपाल भन्ने देशका मान्छेका कुरा सुन्यो भने सबै निको हुन्छ अरे होइन। नेपाल भन्ने यस्तो देश हो रे, त्यहाँ गएर त्यहाँका मान्छे त बुद्ध अवस्था छन् रे, शिव अवस्था छन् रे, उनीहरूले आशीर्वाद दियो भने निको हुन्छ अरे, हुन्छ भने के। त्यहाँको जडीबुटी त हरेक घाँसमा जडीबुटी छ अरे, त्यहाँको पानी खायो भने त अमृत जस्तै छ अरे, अमृत कुण्ड छ अरे त्यहाँ छ नि होइन। हाम्रो कतिवटा अमृत कुण्ड छ देशैभरि होइन। हो यस्तो खालको चाहिँ हामीले भाव कालीगण्डकी, गोसाइकुण्ड होइन, एकदम नेचुरल्ली हाम्रो खतरा छ कि संसारसम्म राम्रो देश हो कि। हामीले 1 लिटर पानीको $30,000 बेच्न मिल्छ कि संसारमा के सर होइन।
अब स्वास्थ्य कस्तो हुनुपर्छ अन्तिममा हेर्नु, स्वास्थ्यको बारेमा
अब स्वास्थ्य चाहिँ कस्तो हुनुपर्छ भन्दा फ्री स्वास्थ्य, कम्प्लिट फ्री, बिमा गर्ने, रक्सी चुरोट गाँजा होइन, यो लोकल रक्सी सबैको करले चाहिँ हामीले स्वास्थ्यमा शिक्षामा लगानी गर्ने, बिमा गर्ने, 3-3 हजार अहिले छ, 5-5 हजार बनायो भने पुरै पुग्छ होइन। त्यसै बिरामी सरकारीमा गए पनि जाओस्, प्राइभेटमा गए पनि जाओस् होइन, पैसा कसले तिर्छ? सरकारले कि। शिक्षा पनि त्यही, स्वास्थ्य पनि त्यही के। बच्चा पढ्न जहाँसुकै जाओस् कि, जुनसुकै नाम निकाल्नु पऱ्यो कतैतिर सिस्टम बनाउने होइन, त्यो अनुसारले जहाँ गए पनि सब पैसा सरकारले तिर्छ होइन।
तपाईँले त्यो भनिरहँदाखेरि अझै पनि यस्तो ठाउँहरू पनि छ जहाँ सिटामोल पनि पाउँदैनन् कि मान्छेहरूले।
अनि अब कसरी गर्ने भन्दा अनि डक्टरहरूको तलब चाहिँ बढाउनु पऱ्यो फेरि होइन। डक्टरहरू स्वास्थ्य कर्मीहरूको चाहिँ पुलिसको र स्वास्थ्यकर्मीको तलब किन बढी हुनुपर्छ भन्दाखेरि पुलिसहरूले 24 घन्टा काम गर्छ, स्वास्थ्य कर्मीले 24 घन्टा काम गर्छ, अरू कस्तो जागिर हुँदैन नि त। हो त्यही भएर यो दुइटामा जोखिम बढी हुन्छ होइन। सबैको तलब बढाउनुपर्छ हुन चाहिँ, कर्मचारीको पनि तलब कम छ, शिक्षकको पनि तलब कम छ होइन, कसैको पुगेको छैन कि छन चाहिँ होइन, मजदुरको कम छ, किसानको कम छ। तर जुन पुलिसको र जो स्वास्थ्य कर्मीहरू चाहिँ 24 घन्टा खट्छ कि, उनीहरूलाई चाहिँ विदेशमा एकदम राम्रो सेवा सुविधा तलब छ क्या, तर नेपालमा नभइसकेपछि नेपालमा बस्दैनन् नि त। त्यो कारणले गर्दाखेरि एउटा चाहिँ दरबन्दी खोल्न पऱ्यो। 20 वर्षदेखि दरबन्दी खोलेको छैन होइन, 20 वर्षदेखि दरबन्दी खोलेको छैन होइन। अर्को भनेको नेपालको हरेक जिल्लामा एउटा आयुर्वेदा डेन्टल सबै कुराहरू गरेर मेडिकल टुरिज्मलाई प्रमोट गर्नु पऱ्यो। अर्को भनेको जनताको लागि फ्री हुनु पऱ्यो, विदेशीहरूले आएर पैसा तिर्छन्। नेपालमा चाहिँ मेडिकल टुरिज्म, मेडिकल एजुकेसन टुरिज्मको पनि एकदम हब बनाउनु पऱ्यो र नेपालीहरूलाई आफ्नो स्वयं डक्टर आफै हो भनेर सिकाउनु पऱ्यो बच्चैदेखि। बच्चैदेखि चाहिँ शिक्षामा कस्तो हाल्नु पऱ्यो भने एउटा स्वास्थ्य भन्ने विषयमा चाहिँ मेरो डक्टर मै हो भन्ने तरिकाले चाहिँ उसलाई के खाने, के लाउने, कस्तो विचार गर्ने। र म सुमना दिदीलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि शिक्षामा चाहिँ एउटा स्वास्थ्य योगा ध्यान कम्पलसरी गराएर गीतालाई पनि कम्पलसरी गराउनु भयो भने एकदम ठुलो परिवर्तन हुन्छ स्वास्थ्यमा पनि होइन। आहार, विहार, व्यवहार र विचार यसले चाहिँ हाम्रो स्वास्थ्य निर्धारण गर्ने हो। त्यही भएर बच्चैदेखि चाहिँ हामीले चाहिँ बच्चाहरूलाई चाहिँ एकदमै मेरो डक्टर मै हुँ भनेर संसारभरिको गुरु तरिकाको एकदम ज्ञानी, एकदम ध्यानी, एकदम योगी। स्वास्थ्य भन्ने बित्तिकै शारीरिक मात्र होइन कि मानसिक स्वास्थ्य ध्यान स्वास्थ्य राम्रो हुन पर्यो। अर्को भनेको चाहिँ मैले के भन्न चाहन्छु भन्दा सामाजिक स्वास्थ्य के, अहिले सामाजिक चेतना हाम्रो राम्रो छैन कि, अरूलाई गाली गर्दा मजा आउँछ।